पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। नयाँ साल 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना म टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरको रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र म आज विक्रम सम्वत 2081 साल चैत्र महिनाको 31 गतेबाट लिएर 2082 साल वैशाख महिनाको 6 गते आइतबारदेखि शनिबारसम्मको साप्ताहिक राशिफल 12वटा राशिलाई लिएर उपस्थित भइसकेको छु। 12वटा राशिमा राम्रो नराम्रो, शुभ फल अशुभ फल, उहाँहरूको लागि नयाँ साल 2082 को लागि यहाँहरूलाई कुन कुन कुरामा सफलता प्राप्ति हुँदैछ, कुन कुरामा उहाँहरूलाई असफलता हुँदैछ, नयाँ साल लाग्दै गर्दा ग्रहहरूले के कस्तो साथ दिँदैछ, मेष राशिदेखि मीन राशिसम्मको राशिफल साप्ताहिक राशिफल लिएको छु। यहाँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने पनि युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। राधेश्याम, हर हर महादेव। नयाँ साल 2082 मा दुर्गा माता दाहिने भएर हजुरको रक्षा कल्याण गरून् र धन धान्यको वृद्धि होस्, सुखको वृद्धि होस्। पहिलो राशि मेष राशि। मेष राशिका व्यक्तिहरूका लागि 2082 साल अब साढे सदीको दशा लागेको छ। तपाईँको स्वास्थ्यको अलिकति ख्याल गर्नुपर्छ। मानसिक स्वास्थ्यलाई विशेष ध्यान दिनु पर्यो, जसमा योगा, साधना, मेडिटेसन गर्नुभयो भने आफूलाई समय निकालेर केयर गर्नुपर्ने स्वास्थ्यको लागि त्यति राम्रो छैन। बासीयुक्त भोजन, ओइली भोजन, मसालायुक्त भोजनहरू, मांस मदिराहरूबाट टाढा रहनुपर्ने स्थिति देखिएको छ यो हप्ताका लागि। र साथमा चाहिँ तपाईँको लागि योगा साधना नियमित रूपमा तपाईँले फलो गर्नु पर्यो। र साथमा चाहिँ तपाईँको शारीरिक गतिविधिबाट विभिन्न क्षेत्रमा तपाईँले भाग लिन सक्नुभयो, खेलकुदमा भाग लिन सक्नुभयो भने स्वास्थ्य राम्रो हुन्छ। विदेशको योग बनेको छ, विदेश जानको लागि सफलता मिल्छ। यो हप्ताभरि कुनै कार्यहरू विदेशसँग सम्बन्धित, तपाईँको मल्टिनेसनल कम्पनीहरूसँग सम्बन्धित तपाईँको लागि राम्रो भएर जान सक्ने योगहरू रहेका छन्। धनको लागि खर्च पनि छ, आगमन पनि दुवै देखिएको छ। तपाईँको लागि केही आफूले राम्रो फिल, केही महसुस धन पक्षमा केही लाभ उठाउन सक्नुहुन्छ। फसेको पैसा, रोकिएको पैसाहरू प्राप्त गर्न सक्नुहुन्छ यो हप्ताभरि। तर आफ्नो प्रयासहरू जारी राख्नुपर्छ। लुकेर बसेका शत्रुहरूले दुःख दिन सक्छन्। चोट भय दुर्घटनाको योग छ। नजिकका मित्र या तपाईँको लागि कुनै साथीहरूसँग सम्बन्ध तोड्न सक्छ। रिलेसनमा केही खराबपनहरू आउन सक्छन् र पति पत्नी बीचमा केही बाधाहरू आउन सक्छन्। सिधा प्रभाव सम्बन्धमा पर्ने भएका कारणले तपाईँको लागि यो बेलामा आफूले आफ्नो व्यवहारहरू लुकाउनु पर्ने हुनसक्छ र आफ्ना कुराहरू सेयर गर्नु हुँदैन भनेर देखिन्छ। अरूबाट कुनै पनि प्रकारको असर नपर्ने, फेरि पनि आफ्ना कामहरू आफू गोपनीयता राखेर गर्नुपर्ने देखिन्छ। चन्द्र राशिबाट बृहस्पति तपाईँको सप्तम भावमा, यसले तपाईँको कुनै पनि कारोबार, काम, कर्म, अन्य कार्यहरू गर्दाखेरि विचार गर्नुपर्ने हुन्छ। साथमा चाहिँ तपाईँको लागि यसले सम्पूर्ण कुराहरूलाई लिएर आफ्नो बोली बाणीलाई पनि ख्याल गर्नुपर्छ। छिमेकीहरूसँगको आफ्नो कुराहरू सेयर गर्नुहुन्न। यात्रा गर्दाखेरि समाधान रहनुपर्ने हुन्छ। तपाईँको लागि आफ्नो बोससँग, उनीहरूसँग या कुनै कामको क्षेत्रमा, तपाईँको कूटनीतिक राजनीतिक क्षेत्रमा तपाईँलाई अलिकति अप्ठ्यारो परिस्थितिहरू आउन सक्छ। साथमा चाहिँ तपाईँ अलिकति पछाडि पर्न सक्ने देखिन्छन्। हदसम्ममा तपाईँको कार्यहरू जहाँसम्म हुनसक्छ राम्रो तरिकाले बुझेर अगाडि बढ्नु पर्यो। शब्दहरूको चयन गर्नु पर्यो। साथमा चाहिँ ठुलो लगानी गर्नबाट जोगिनु पर्यो। मलमूत्रको समस्याहरू हुन सक्ने देखिन्छ। उच्च शिक्षा ग्रहण गर्नेहरूका लागि, विद्यार्थीहरूका लागि यो समय विशेष फलदायक हुनेछ। IT, engineer, doctor पढ्नेहरूका लागि र साथमा केही विषयलाई बुझ्नको लागि ध्यान, साधना, योगा भविष्यको लागि ठुल्ठुलो परिवर्तन र निर्णय लिन सक्नुहुनेछ भनेर देखिएको छ यदि तपाईँ मेष राशिको हुनुहुन्छ भने यो हप्ताका लागि। र अब अर्को राशि मैले लिइसकेको छु वृष राशि। वृष राशिका लागि 2082 साल र यो चैत महिनाको एक दिन बाँकी छ। यसमा चाहिँ वृष राशिका व्यक्तिहरूका लागि देवगुरु बृहस्पति तपाईँको पहिलो भावमा छन्, शनि तपाईँको आय भावमा छन्। यहाँहरूलाई घर परिवारमा, पति पत्नीमा अलिकति स्वास्थ्यको खराबीपनहरू आउन सक्ने देखिएको छ, जसले तनाव, अलिकति चिन्ताको विषय, अलिकति चिसोपनहरू उत्पन्न हुन सक्छ। खराब बानी बेराका कारणले तपाईँले सुधार गर्नुपर्नेछ। तपाईँको चन्द्रमाबाट शनि 11औं भावमा छन्, जसका कारणले मनमा कुनै कार्यमा मन नलाग्ने, विचलित हुने, भ्रममा पर्न सक्ने, आज गर्ने काम भोलि गर्छु भन्ने स्थितिहरू आउन सक्छ। चन्द्र राशिबाट शनिले तपाईँलाई विदेशी मल्टिनेसनल कम्पनीहरूसँग जोडिनमा मद्दत गर्नुहुन्छ। मनमा कुनै पनि कार्यहरू गर्दा तपाईँको लागि लाभहरू, उन्नतिहरू, प्रगति होला। तर आफ्नो कामलाई निरन्तर दिनुभयो भने मल्टिनेसनल कम्पनीबाट जोडिन सक्नुहुन्छ। विदेशको योगहरू बनेको छ। कार्यस्थलमा अलिकति छुट्टी लिएर तपाईँ स्वदेशमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, केही लामो दूरीका यात्राहरू गर्ने योगहरू देखिएको छ। र साथमा मन चञ्चल, भरम र केही पर्सेन्ट कामहरू ढिलो हुने देखिएका छन्।
साथमा चाहिँ तपाईँको अनेक क्षेत्रबाट धन सम्पत्ति प्राप्ति गर्ने योग छ। पैसालाई धेरै खर्च गर्ने कार्यहरू नगर्नुहोस्, किनकि यो हप्तामा धेरै पैसाहरू खर्च हुन सक्ने देखिन्छ। साथमा चाहिँ तपाईँको लागि पैसाको आवश्यकता तपाईँलाई जहाँ पर्छ त्यहाँ मात्र खर्च गर्ने, पैसाको जीवनको बारेमा यसलाई बचत गर्ने कोसिस गर्ने, लटरी, चलचल सम्पत्ति, पैतृक सम्पत्ति, गुप्त धन विदेशबाट स्वदेशबाट जीवनमा असीमित रूपमा तपाईँले प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। जिम्मेवारी धेरै प्राप्ति हुन सक्छ। पेसा जीवनमा व्यापार व्यवसायको क्षेत्रमा अनुकूल सम्भावना रहेको छ। कुण्डलीको ग्रहको स्थिति हेर्ने हो भने तपाईँको लागि अनुकूल रहेको छ। कुण्डलीमा तपाईँको लागि ग्रहको स्थिति उत्तम भएका कारणले जुनसुकै काम गर्दा पनि राम्रो हुन सक्छ। आफ्नो परिस्थितिलाई बुझेर अगाडि बढ्नु पर्यो, समस्याहरूलाई समर्थन गर्नु पर्यो र आफूले धैर्यता धारण गरेर काम गर्नुपर्ने स्थिति आउन सक्छ। कर्मक्षेत्र कार्यक्षेत्रमा वरिष्ठ अधिकारीहरूसँगको सम्बन्धमा तपाईँको लागि अलिकति आशंका, खराब परिस्थितिहरू, तनावको स्थितिहरू तपाईँको लागि धैर्यता धारण गरेर अगाडि बढ्नुपर्नेछ। विकल्प त धेरै कुराहरूका छन्। साथमा इष्ट मित्र आफन्तप्रतिको कुरालाई पनि विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यदि तपाईँ वृष राशिको हो भने वृष राशिका व्यक्तिहरूलाई यो बेलामा धन सम्पत्तिहरू प्राप्ति गर्नका लागि, लगानी गर्नका लागि शुभ फलको प्राप्ति भएर अगाडि बढ्न सक्ने योगहरू देखिएका छन्। साथमा चाहिँ तपाईँलाई अचानक धनको प्राप्ति हुन सक्छ। रोकेका कार्यहरू सम्पन्न भएर जान्छन्, सोचेका कामहरू पूर्ण भएर जान्छन् र निकट भविष्यमा कुनै व्यक्तिको सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ। खराब आचरण, खराब बानीलाई त्याग गरेर अगाडि बढ्नुहोला। भगवानको साथमा तपाईँको लागि केही कृपा प्राप्ति हुनेछ। कुलपितृले रक्षा गर्नेछन्। विद्यार्थीहरूलाई व्यक्तिगत जीवनमा निकै उच्च ज्ञानहरू हासिल गर्न सक्ने देखिन्छ भने पढाइमा मन केन्द्रित गरेर, ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्ने स्थिति आउन सक्छ। र साथमा चाहिँ तपाईँले यो बेलामा अलिकति भगवान शिवको, महालक्ष्मीको पूजा निरन्तर गर्नुहोस्। तपाईँलाई राम्रोभन्दा राम्रो प्रतिफल परिणामहरू यहाँ वृष राशिले प्राप्त गर्न सक्नुहुनेछ भने अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने म सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। यहाँहरूको जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको कामना गर्दै अब निरन्तर म अगाडि बढ्दैछु। यहाँहरूले हामीलाई देश विदेशबाट संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। र अब अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिका लागि मिठो मसिनो भोजन ग्रहण गर्ने, सेमिनार पार्टीहरूमा सहभागी हुने, साथीहरूसँग रमाइलो गर्ने, मनमा अनेक प्रकारको ऊर्जाहरू प्राप्ति हुने, तपाईँका भाग्य सूर्य झैँ चम्कँदै जानेछन् र पिछल्ला कुराहरू अशुभ प्रभावहरू मेटिएर जानेछन्। तपाईँको लामो समयदेखि रोग बिमारहरू हुनुहुन्थ्यो, सुगर रोग, प्रेसर रोगहरू कुनै थियो भने यो समस्याहरू अझ बढ्न सक्छ। त्यसकारणले कफी जस्तो चिजहरू, स्पाइसी मसाला चिजहरू सेवन नगर्नुहोला। तपाईँको धन भविष्यका लागि आफूले जोड गरेर बचत गरेर अगाडि बढ्नुपर्नेछ। विभिन्न योजनाहरू तपाईँका लागि राम्रै हुन सक्छन्। लामो अवसरबाट या आफ्नो मध्यनजर कुनै पनि यो समयमा घरेलु चिजहरू कुनै पनि प्रकारको लगानी गर्दाखेरि व्यापारमा, व्यवसायमा, होटलमा, रेस्टुरेन्टमा, कृषि क्षेत्रमा तपाईँको लागि राम्रो छ। यो बेलामा तपाईँ देश विदेशमा पनि लगानी गर्न सक्नुहुन्छ, विदेश जान सक्नुहुन्छ, विदेशको भिजा अप्लाई गर्दै हुनुहुन्छ, मान सम्मान बढ्ने योगहरू छन्। अर्को कुरामा तपाईँको साथ सहयोगहरू प्राप्ति हुन सक्छ, सम्बन्ध बलियो हुनेछ। तपाईँको चन्द्र राशिबाट शनि दशौं भावमा रहेका छन्, धैर्यता धारण गरेर अगाडि बढ्नु पर्यो। कार्यस्थलमा तपाईँका कुरा काट्नेहरू भने अलिकति बढी हुन सक्छन्, शत्रुबाट जोगिएर अगाडि बढ्नु पर्यो। मानसिक अवस्थालाई चाहिँ बलियो बनाउनका लागि योगा साधना मेडिटेसन गर्नु पर्यो। वरिष्ठ अधिकारीहरूबाट तपाईँले केही सहयोगहरू पाउन सक्नुहुन्छ, राज्यबाट केही पुरस्कार पाउन सक्नुहुन्छ। औषधि सेवन गर्दै हुनुहुन्छ भने तपाईँको लागि विशेष गरेर डाक्टरको सल्लाह सुझाव लिनुहोला। क्षमताको विकास हुनेछ, बल र बुद्धिको विकास हुनेछ। भगवानको कृपाले तपाईँलाई बिहान बेलुका विशेष गरेर ध्यान साधना गर्नुभयो भने झनै राम्रो भएर जान सक्ने योगहरू 2082 सालको अब यही हप्तामा तपाईँलाई प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ, राम्रो राम्रो प्रतिफल परिणाम शुभ फलहरू तपाईँलाई प्राप्ति हुनेछन्। धन धान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ, जसले व्यापार व्यवसायका क्षेत्रमा पनि तपाईँको लागि अपार रूपमा सफलता ही सफलताको प्राप्ति भएर भाग्य उदय हुँदै जाने योगहरू विशेष गरेर देखिएका छन् यो हप्ताभरि। र अर्को राशि मैले कर्कट राशि लिएको छु। कर्कट राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि यो हप्ता तपाईँको सुतेको भाग्य जाग्नेछ, धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ। यो हप्ता मानसिक शान्तिको वृद्धि हुनेछ। तपाईंभित्र व्याकुलता आदि अशान्तिहरू अन्त भएर जानेछन्, जसका कारणले आफूलाई अत्याधिक व्याकुलता गर्ने ठाउँहरू शान्ति प्राप्ति उद्देश्यका धर्म कर्मका क्षेत्रमा बढ्दो हिस्सा लिन सक्ने देखिएको छ। जे होस् आफ्नो श्रद्धा अनुसार दान पुण्यको काममा पनि भाग लिन सक्नुहुन्छ र तपाईँको लागि जीवनमा धेरैभन्दा धेरै हदसम्ममा मानसिक तनावहरू अन्त भएर जानेछन्। चन्द्र राशिबाट तपाईँको देवगुरु बृहस्पति 11औं भावमा गोचर गरेर तपाईलाई धन धान्यको वृद्धि गर्नमा सफल बन्न सक्छन् र सुख शान्ति समृद्धिको वृद्धि गर्न सक्छन्। विदेशबाट होस्, स्वदेशबाट होस्, ज्योतिष विषयमा होस्, धर्मकर्मको विषयमा होस्, यसै गरी तपाईँको समाजसेवा होस्, राज्य सेवा होस्, दान पुण्य भाग लिन सकिने, कुनै देवलाय मठ मन्दिरको प्रतिनिधित्वहरू गर्न सक्ने, धर्मस्थानको प्रतिनिधित्व गर्न सक्ने, अबको जीवनमा तपाईँलाई धेरै नै भाग्य उदय हुँदैछ, समृद्धिको वृद्धि हुँदैछ। चन्द्र राशिबाट देवगुरु बृहस्पति 11औं भावमा गोचर गर्ने भएका कारणले अत्यन्त मुनाफाको योगहरू र लाभको योगहरू, धन समृद्धिको योगहरू, रियल इस्टेट परियोजनाहरू, जग्गा जमिन प्रोपर्टीसँग सम्बन्धित तपाईँको लागि कुनै पनि घर किन्ने, घडेरी किन्ने, आफ्नो घरबाट टाढा बस्नेहरूका लागि विशेष गरेर जीवनमा धेरै प्रकारको योगहरू बनेको छ। अब 2082 साल अढाइयाको दशाबाट पनि छुट्यो, जसले गर्दा जीवनमा हरेक परेशानीहरू अन्त हुँदैछन्, जानेछन्। ठुलो ठुलो अनुभूति विकासको योगहरू तपाईँको जीवनमा देखिएको छ र यसै गरी देश होस् या विदेश होस् या कुनै पनि क्षेत्रमा विश्वसनीयताका योगहरू बनेका छन्। लापरवाही नगर्नुहोला। समग्रमा तपाईँको विदेशी क्षेत्रबाट होस्, स्वदेशका क्षेत्रबाट होस्, व्यापारबाट होस्, करियरबाट होस्, हरेक क्षेत्रमा घर परिवार सन्तानको विषयलाई लिएर होस्, तपाईँको जीवनमा अत्यन्त सुख रहने योगहरू रहेको छ। परोपकारी जीवन तपाईँको सुखद रहनेछ। मान सम्मान इज्जत धन सम्पत्तिको वृद्धि हुनेछ र कर्कट राशिलाई अमृत सम्मान अमृतको वर्षा हुने योगहरू बनेका छन्। वहीँ मैले सिंह राशि लिएको छु। सिंह राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरू हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ भने म सिंह राशि लिएको छु। सिंह राशिका व्यक्तिहरूका लागि चन्द्र राशिबाट देवगुरु बृहस्पतिको अब अत्यन्तै शुभ योगहरू बनेको छ। दशम स्थानमा कर्म स्थानमा अत्याधिक बोसयुक्त भोजन चाहिँ गर्नु भएन। पेट, ग्यास्ट्रिक, भोजन, पाचन क्रिया दिनचर्यामा चाहिँ अलिकति असर गर्न सक्छ। सकारात्मक रूपबाट तपाईँले यो ओइली, मसला, स्पाइसी, मैदा आदि चिजहरू सेवन नगर्नुहोला। यसले असर गर्ने भएको कारणले कमसेकम तपाईँले आफ्ना कदमहरू सही तरिकाले चाल्नुपर्ने हुन्छ। व्यापार व्यवसायमा प्रगति हुनेछ, उन्नति हुनेछ, राज्य क्षेत्रबाट सफलता पाइनेछ, दुःख नाश हुँदै जानेछन्, शत्रु नाश हुँदैछन्, हर प्रकारको सहयोगहरू तपाईँले पाउन सक्नुहुन्छ। केही प्रकारको वित्तीय क्षेत्रमा कठिनाइ आउन सक्छ। पैसाको कारोबार गर्दा विचार गर्नुपर्छ र पैसा अरूलाई दिँदा पनि ध्यान दिनुपर्ने स्थितिहरू देखिएका छन्। यसमा होसियार भएर अगाडि बढ्नुपर्ने स्थिति आउन सक्छ। नआत्तिकन धैर्यतासँग अगाडि बढ्नु पर्यो। कुनै प्रकारको लेनदेनमा सजगता अपनाउनु पर्यो। आफ्ना कुराहरू अरूलाई सेयर गर्नु भएन। अगाडि तपाईँको लागि केही बलियो योगहरू बन्दै गएको छ र व्यापार, व्यवसाय, कर्मस्थान, कसैको अपमान आदि गर्नु भएन। कुनै व्यक्तिलाई दण्ड दिनु भएन, कसैको बारेमा नराम्रो सोच्नु भएन। जुन ठाउँमा बसेर कर्म गर्दै हुनुहुन्छ त्यही ठाउँलाई, त्यही कामलाई प्राथमिकता दिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। साथमा चाहिँ तपाईँको एउटा सानो कामले ठुलो बदलाव आउन सक्छ। भोलि भविष्यको लागि तपाईँको स्वास्थ्यको केयर गर्नुपर्ने, किनकि अढाइयाको दशा पनि छ, 2082 साल पनि लाग्दैछ, हजुरका ग्रह पनि परिवर्तन हुँदैछन्। एकचोटि सिंह राशिको व्यक्ति हुनुहुन्छ भने राम्रो योग्य गुरु ज्योतिषसँग तपाईँको चिन्ह देखाउनुहोला। जीवनमा स्वयं आफूलाई चाहिँ केही उच्च अनुभूति, केही राम्रो परिणाम, केही शुभ फलको योगहरू आउन सफलताको योगहरू देखिएका छन्। यस राशिमा केही अनुकूलता, पारिवारिक जीवनको साथ सहयोगहरू आदि प्राप्ति हुन सक्ने योगहरू पनि देखिएका छन्। भाग्यले तपाईँलाई साथ देला, साथमा चाहिँ तपाईँको कर्म राम्रो होला र यसै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यो हप्ताभरि तपाईँको लागि अलिकति केही स्वास्थ्यमा चाहिँ ख्याल गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। स्वास्थ्यको ख्याल अवश्य नै गर्नुपर्ने हुन्छ सिंह राशिका व्यक्तिहरूले। अब मैले कन्या राशि लिँदैछु। कन्या राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट संसारका कुनाबाट छरिएर हामीलाई हेर्नुहुने, साथ दिनुहुने म सम्पूर्णलाई मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। सदा हजुरहरूको जीवनमा उन्नति होस्, प्रगति होस्, सुख होस्, शान्ति होस्, समृद्धिको वृद्धि होस्, दुःखनाश होस्, शत्रुनाश होस् भनेर म भगवानको चरण कमलमा नमन गर्दै अब अर्को राशि लिइसकेको छु, कन्या राशि। कन्या राशिका व्यक्तिहरूका लागि अब चन्द्र राशिबाट तपाईँको केतु र राहु तपाईँको लग्नमा रहेका छन्। यसले गर्दाखेरि तपाईँको लागि अलिकति बुजुर्ग व्यक्तिहरूसँगको सम्बन्धलाई स्वास्थ्यमा असर गर्न सक्छ। जो 40-45 वर्ष काटिसक्नु भएको छ उहाँलाई अत्यन्त हात दुख्ने, खुट्टा दुख्ने, झमझमाउने, निद्रा, आल्चियाको भावनाहरू गराउन सक्ने, नराम्रो सपनाहरू देखिने, खुट्टा दुख्ने, छाती दुख्ने, यी विभिन्न कारणहरू, कोखाको पेटाको समस्याहरू आउन सक्ने सम्भावना छन्। यस कारणले गर्दाखेरि हजुरहरूले योगा साधना मेडिटेसन गर्ने, राहु केतु शनि संस्था यस्ता ग्रहहरूको स्वस्ति शान्ति गरेर कन्या राशिले अगाडि बढ्नुभयो भने यो हप्ता धेरै राम्रो हुन्छ। अब नयाँ साल पनि लाग्दैछ, एकचोटि ग्रह स्वस्ति शान्ति गराउनु होला। स्वास्थ्यको बारेमा अलिकति ख्याल गर्नु पर्यो। साथमा चाहिँ तपाईँको लागि केही कम्मर पीडाहरू, ढाडको समस्याहरू तपाईँलाई हुने भएका कारणले धन खर्च गर्नुपर्ने स्थिति आउन सक्छ। र शनि सातौँ भावमा तपाईँको लागि कुनै पनि कर्म गर्दाखेरि सुझबुझ गरेर राम्रोसँग धन सम्पत्तिको बारेमा विचार गरेर अगाडि बढ्नु पर्ने हुन्छ। साथीभाइसँगको मौज मस्ती, खानपिनको कुराहरू, पारिवारिक सदस्य बिचमा तपाईँको लागि मौज मस्तीको योगहरू देखिएको छ। साथमा चाहिँ तपाईँको लागि अत्यन्त उत्कृष्ट योगहरू पनि बनेका छन्। घर घडेरीको योगहरू बनेको छ। पूर्व तपाईको लागि जीवनमा राम्रो सम्बन्ध, राम्रो छविको योगहरू देखिएको छ। वेतनमा वृद्धि हुने सम्भावना छ। आय आर्जनहरू बढेर जानेछन्। स्वदेश या विदेशबाट धन आर्जन गर्ने योगहरू छ। भविष्यमा विद्यार्थीहरूका लागि उज्जवल भविष्यको योग छ। साथमा चाहिँ उच्च शिक्षा, धन प्राप्ति, सुख प्राप्ति तपाईको लागि अनुकूल समयको योगहरू देखिएको छ भने आफ्नो शिक्षाप्रति अनुकूल फलको प्राप्ति गर्न सक्नुहुन्छ। विशेष गरेर 2082 साल अब वैशाख महिना पर्सिबाट लाग्दैछ। यस कारणले गर्दा कन्या राशिको पनि भाग्य उदय हुने, सुख शान्ति समृद्धि जीवनको प्राप्ति हुँदै भाग्य उदय हुने योगहरू बनेका छन् भने तुला राशि लिएको छु मैले। तुला राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। अनि कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भनेदेखि तपाईले हामीलाई चाहिँ स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै भन्दै म अब अर्को तुला राशिको बारेमा लिएर उपस्थित भएको छु। तुला राशिका व्यक्तिहरूलाई विशेष गरेर खानपिनको लागि एकदमै ध्यान दिनुपर्नेछ, अलिकति समाधान हुनुपर्नेछ। किन भन्दाखेरि स्वास्थ्यमा अलिकति अप्ठ्यारो परिस्थिति, चोटपटक, दुर्घटनाको योगहरू छ। साथमा सुखको वास्तविक जीवनको आनन्द प्राप्ति हुनेछ। दुःखमा केही नयाँ कुराहरू सिक्ने अवसरहरू पाउन सक्नुहुन्छ। जीवन राम्रो छ, तपाईँले सोचेका कार्यहरू सम्पन्न भएर जानेछन्। गुरुको कृपा रहनेछ। भाग्यमा तपाईँको राम्रो छ। शनि अढैया साढे सातीको दशा छैन तपाईँको कुण्डलीमा र कुनै पनि प्रकारको लेनदेनको विषयमा, सन्तान प्लानिङको विषयमा, तपाईको लागि विवाहको लागि अबको समय शुभ नै देखिन्छ। सुधारको योगहरू छ। राम्रो बजेट, धन सम्पत्ति स्वदेश या विदेशबाट, जग्गा जमिनबाट, कृषि क्षेत्रबाट, होटलबाट, रेस्टुरेन्टबाट तपाईको जीवनमा प्राप्ति हुन सक्छ। यस अनुसारको धन प्राप्ति हुन सक्छ र तपाईको खास गरेर माता पितासँगको मद्दत प्राप्ति गर्न सक्ने देखिन्छ। पारिवारिक जीवनमा विवाहको लागि शुभ योगहरू बनेको छ। नयाँ नयाँ इष्टमित्रको आगमन हुन सक्छ। सन्तान प्राप्तिको योगहरू बनेको छ। मनको खुसीका योगहरू छन्। वातावरण सकारात्मक देखिन्छ। खुसीका खबरहरू देखिएका छन्। प्रसन्नता मिल्नेछ। विशेष गरेर कार्यसिद्धिको योगहरू बनेको छ। मनोबल तपाईको राम्रो देखिन्छ। तनावपूर्णता, घरको स्थिति, वातावरण जति भए पनि तपाईका लागि अब सुधार भएर जानेछन्। नराम्रो सम्बन्धहरू पनि मेटिएर जानेछ। आफन्तहरू, शत्रुहरू पनि टाढा भएका आफन्त नजिक हुँदै जानेछन्। नजिकको सम्बन्ध साथसाथ कुनै साझेदारी, व्यापार व्यवसायमा तपाईको भित्री भावनाको आत्मा कुरा सुन्न पाइनेछ, बुझ्न पाइनेछ। जसका कारणले गर्दा अबको समयमा जो तुला राशिका व्यक्ति हुनुहुन्छ, व्यापार व्यवसाय, घर परिवार, जीवन, आफ्नो सम्पूर्ण क्षेत्रमा सङ्गीत, नृत्य जस्तै विभिन्न प्रकारका तनावपूर्ण जति पनि स्थिति थिए ती सम्पूर्ण अन्त भएर जानेछन्। रामबाणको प्रतिक्रिया तपाईको लागि रहेको छ। तनावहरू अन्त हुनेछन्, रोग अन्त हुनेछ। अबको जीवन भनेको नयाँ जीवन तपाईले प्राप्त गर्दै हुनुहुन्छ, जसले तपाईको गीत, सङ्गीत, नृत्यहरू क्षेत्रमा, अनेक क्षेत्रमा चाहिँ तपाईको लागि अत्याधिक शान्तिको महसुस गर्न सक्नुहुनेछ, जुन तपाईको लागि सबभन्दा राम्रो समयको अब निर्माण हुँदैछ। घर गणेरी, जग्गा जमिन, भूमि सम्पत्तिहरूसँग सम्बन्धित तपाईको लागि एउटा शुभ योगहरू र राम्रो योगहरू बनेका कारणले गर्दाखेरि तुला राशिलाई चारै दिशाबाट उज्जवल भविष्यको योगहरू र भाग्य उदयको योगहरू बन्दै गएको छ भने अब अर्को राशि मैले लिँदैछु। अर्को राशि हो वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूका लागि यो साप्ताहिक राशिफलमा विशेष गरेर तपाईको सकारात्मक ऊर्जाहरू प्राप्ति हुने, तपाईले आफ्नो जीवनका हरेक इच्छा र सपनाहरू पूर्ण गर्ने, आफूलाई जित्न सक्ने सम्भावना, मनलाई जित्न सक्ने सम्भावना, दुनियाँमा राज गर्ने र तरोताजा र राम्रोसँग आराम गर्ने योगहरू बनेका छन्। चन्द्र राशिबाट शनि पञ्चम भावको कारणले तपाईको रचनात्मक क्षेत्रमा वृद्धि हुन सक्ने देखिन्छ। तपाईको स्वास्थ्यका साथसाथै तपाईको कार्य क्षमतामा पनि सुधार हुनेछ। धेरै राम्रा निर्णय लिन सक्नुहुन्छ। यो हप्ता तपाईको लागि धन बचत गर्नका लागि, धन कमाउनका लागि आफ्नो प्रयासहरू सफल हुनेछन्। तपाईको सफलता प्राप्ति हुनेछ। तपाई बीचमा वचनका कारणले, कुनै व्यक्तिको सहयोगका कारणले पनि सफलता मिल्नेछ। हरेक कुराहरू बुझेर अगाडि बढ्न सकिन्छ। विपरीत परिस्थिति सधैँको लागि तपाईको जुन अवस्था थियो त्यसलाई अब त्याग गर्ने योग छन्। शनिदेवले तपाईलाई खुसी, सुख, शान्ति, समृद्धि प्रदान गर्दैछन्। तपाईको घर, जग्गा, जमिन, भूमिसँग सम्बन्धित तपाईको राम्रो योगहरू बनाउँदै भएको छ। राम्रो स्वादिष्ट भोजनको योगहरू छ। यस समयमा तपाईका लागि जागिर, पेसा, व्यापार, व्यवसाय विभिन्न क्षेत्रमा तपाईलाई राम्रो बनाउनु भएको छ। ग्रह नक्षत्रको परिस्थिति पनि राम्रो देखिन्छ। अनुकूल फलको प्राप्ति हुँदै भाग्य उदय हुँदै जीवनमा धेरै परिवर्तन, धेरै शुभ फलको प्राप्ति यस वृश्चिक राशिका व्यक्तिहरूलाई अबको प्रत्यक्ष रूपमा आउने भएका कारणले जे सोचे त्यो कार्यहरू पूर्ण भएर तपाईको भाग्य पनि उदय भएर तपाईले जीवनमा नाम, दाम, इज्जत, धन सम्पत्तिहरू आफन्त परिवारबाट पनि तपाईले आर्जन गर्ने योगहरू बनेको कारणले गर्दाखेरि अबको समय जो वृश्चिक राशिको हुनुहुन्छ चारै दिशाबाट समृद्धिमय सूर्यको जस्तै भाग्य चम्केर तपाईको जीवनमा एउटा नयाँ रोशनहरू प्राप्ति हुँदै जानेछ भने विभिन्न क्षेत्रका विभिन्न क्षेत्रबाट सकारात्मक योगहरू छन्।
साप्ताहिक राशिफलमा तपाईको लागि राम्रो परिणाम, विदेशबाट स्वदेशबाट धन आर्जन गर्न सकिन्छ। यही बेलामा घर घडेरी किन्ने योगहरू बनेको छ। परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने सबभन्दा राम्रो रहेको छ। विदेशी तयारी गर्दै हुनुहुन्छ भने पनि अत्याधिक राम्रो बनेर जानेछ। यसका कारणले गर्दाखेरि अबको समय जति पनि वृश्चिक राशि हुनुहुन्छ उहाँहरूलाई भगवानको कृपा प्रत्यक्ष रूपमा भएको छ। समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। र म धनु राशि लिँदैछु। धनु राशिका पूजनीय गुरु, बुबा, आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, धनु राशिका व्यक्तिलाई वैशाख महिना अब 6 गतेसम्मको अवधिभित्रमा 2082 साल तपाईको लागि अनेक प्रकारको कामहरू कर्महरू गरेर सुधार गरेर अगाडि बढ्न सक्ने देखिन्छ। खानपिनको लागि अलिकति ध्यान दिनुहोला, किनकि धनु राशिलाई यो अढैयाको दशा पनि लागेको छ। पत्तेदार हरियो सागसब्जीको सेवन गर्नुहोला। विशेष गरेर स्वास्थ्यको ख्याल गर्नुपर्नेछ। रोग बिमारले चाप्न सक्छ, मम्मीलाई रोगी बनाउन सक्छ। बृहस्पति षष्ठम भावमा रहेका कारणले यो तपाईँको समाजसेवाहरू अलिकति राम्रो हुन सक्छ। सरकारी जागिरको लागि राम्रो छ। अप्रियसित खर्च कम भएर जानेछन्। धन कमाउने अवसरहरू प्राप्ति हुनेछन्। पुरानो कुनै पारिवारिक कार्यहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। बन्द भएका व्यापार व्यवसायलाई अगाडि बढाउन सक्नुहुन्छ। नयाँ कार्यहरू गर्न सक्ने देखिएको छ। साथमा घर परिवारसँगको सम्बन्धका आफ्ना कुराहरू सेयर गर्न सक्ने देखिन्छ। र तपाईँको लागि कसैको छल कपट ढाँटमा आदिमा नपर्नुहोला। वाद विवाद मुद्दा मामिलामा नपर्नुहोला। यो हप्ता तपाईँको आफैले सुस्त तरिकाले अनेक प्रकारको कामहरू गरेर जीवनमा भविष्यमा राम्रो राम्रो प्रतिफल परिणाम शुभ प्रशंसा आदिका योगहरू बनेका छन् भने तपाईँको लागि यो बेलामा शुभ अवसरहरूको प्राप्तिको योगहरू बनेको छ। साथमा चाहिँ तपाईँको लागि शुभ ग्रहको प्रतिफल शुभ अङ्कको योगहरू रहेका छन्। काममा ठुलो मेहनतले तपाईँको जीवन सफल बन्न सक्ने देखिएको छ। राम्रो राम्रो प्रतिफल परिणाम शुभ फलका योगहरू देखिएका छन्। आउनेवाला जीवनमा जे जस्तो भए पनि यो हप्ता पहिलो सुरुवात पहिलो हप्ता हो 2082 को सालको, जसले धनु राशिलाई पनि राम्रै पोजिटिभ फलहरू दिनेछ। शनिको दशा लागे पनि हुन त तपाईँको कर्म अनुसारको फल पनि प्राप्ति हुन सक्छ। शनि न्यायका ग्रह हुन्। शनि ढैया लाग्दैमा डराउनु पर्ने हुँदैन। शनिले रङबाट राजा पनि बनाउँछन्। तपाईँको ग्रह एकचोटि के कस्ता छन् नजिकको गुरु ज्योतिषहरूलाई पनि देखाउनु होला, नभए हामीलाई अनलाइनमा स्क्रिनमा देखाएको नम्बरमा पनि देखाउन सक्नुहुन्छ। र म मकर राशि लिएर आएको छु। मकर राशिलाई अत्यन्त खुसीको खबर, अब साढे सातीको दशाबाट मुक्ति प्राप्त गरेर नयाँ जीवनको प्राप्ति गर्दै हुनुहुन्छ। 2082 साल अब वैशाख महिना पनि लाग्दैछ। यहाँहरूका लागि अब केतु नवौँ भावमा भएका कारणले तपाईलाई यसले मोक्ष प्राप्ति, धर्मकर्म, आस्था वृद्धिहरू गराउन सक्छ। साथमा चाहिँ तपाईँको विशेष ध्यान योग साधना गरेर बिहान बेलुका तपाईँले पार्कमा 10-15 मिनट पैदल यात्रा गर्नुभयो भने तपाईँको जीवनमा अत्यधिक शुभ फल प्राप्ति हुन्छ। अब चारै दिशाबाट भाग्यको ढोका खोलिसकेको छ। देश विदेशमा व्यापार व्यवसाय गर्नको लागि राम्रो बनेको छ। विदेश जानको लागि राम्रो छ। विवाह गर्नको लागि राम्रो छ। सन्तान प्राप्तिका लागि राम्रो छ। नयाँ व्यापार व्यवसाय, होटल रेस्टुरेन्टहरू, कुनै राजनीतिक क्षेत्रमा शत्रुमाथि विजय प्राप्ति गर्नका लागि, फसेको पैसा प्राप्ति गर्नका लागि जीवनमा हरेक क्षेत्रबाट राम्रो देखिएको छ। यो हप्ता तपाईँको लागि अतिरिक्त धन सम्पत्ति कमाउन सक्नुहुन्छ, जोड्न सक्नुहुन्छ, नयाँ कारोबारको सुरुवात गर्न सक्नुहुन्छ, कुनै रणनीति बनाउन सक्नुहुन्छ। यस अनुसार तपाईँको क्षमताको वृद्धि हुनेछ। साथमा चाहिँ तपाईँको लागि कठिनाई परिस्थितिबाट पनि तपाईँ अगाडि निस्कन सक्नुहुन्छ, राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ। यसैले तपाईँको कार्य बाधाहरू जति थिए ती सम्पूर्ण अब अन्त हुनेछन्। अब धेरै लामो समयपछि, एउटा 30 वर्षपछिको समयमा खुसीका जीवन तपाईँको जीवनमा प्राप्ति गर्दै सक्दै हुनुहुन्छ, जसले तपाईँको मान सम्मान, इज्जत, धन, सुख, शान्ति अबको वृद्धि हुनेछ। विकासको योगहरू छ। तपाईँको जीवनमा धेरै प्रकारका लाभहरू देखिएका छन्। यात्राको लागि शुभ देखिएको छ। यसै गरी तपाईँले सबैको मन जित्न सक्नुहुन्छ। बेकारको यात्राबाट जोगिनु होला र वाद विवादबाट जोगिनु होला। अबको समय भनेको अमृत सम्मान, अमृतको वर्षा तपाईँको जीवनमा देखिएको छ, जसले तपाईँलाई एउटा नयाँ जीवन प्रदान गरेर खुसी प्रदान गर्ने योगहरू पनि 2082 साल यही वैशाख महिनामा पहिलो हप्तामा यस राशिका व्यक्तिहरूलाई रहेका छन्। जे सोचे त्यो इच्छा पूर्ण हुन सक्ने, जे सोचे त्यो मनको इच्छाहरू पूर्ण गर्न सकिने योगहरू पनि धेरै देखिएका छन्। हजुरहरूको इच्छा मनोकामनाहरू पूर्ण हुने भएका कारणले अबको समय तपाईँको लागि आगामी दिनहरू भाग्य उदय हुँदैछ, धनको वृद्धि हुँदैछ, सुखको वृद्धि हुँदैछ, समृद्धिको वृद्धि हुँदैछ भनेर पूर्ण रूपमा देखिएको छ। यसले तपाईँलाई जीवनमा मान सम्मान, इज्जत, धन, समृद्धि, सफलताहरू, अनेक प्रकारका खुसीहरू पनि तपाईँका जीवनमा आउनेछन्। यसले तपाईँको जीवन अत्यन्त शुभ र फलदायक बन्दै जानेछ। जे सोचे त्यो पूर्ण हुने मकर राशिलाई अबको जीवन नयाँ जीवनको प्राप्ति हुने योगहरू बनेका छन्। यसले तपाईँको आगामी दिनहरूमा राम्रो राम्रो प्रतिफल परिणाम पनि आउने भएका कारणले हजुरहरूको जीवन सफल अनि सुखदमय योगहरू देखिएका छन्। र अब उचित पढाइ लेखाइमा पनि अरूको मन जित्न सक्नुहुन्छ। काम पेसा व्यापारबाट अरूको मन जित्न सक्नुहुन्छ। हरेक इच्छाहरू र मनोकामनाहरू पूर्ण हुन सक्ने देखिएका छन्। विद्यार्थीहरूका लागि पनि राम्रो छ भनेर देखिन्छ। अब यसै गरी मैले कुम्भ राशि लिएँ। कुम्भ राशिका व्यक्तिहरूलाई पनि साढे सतीको अन्तिम चरण रहेको छ। तपाईँकै राशिको मालिक हुनुहुन्छ। यसका कारणले गर्दाखेरि कुम्भ राशिका व्यक्तिहरूलाई यो हप्तामा थोरै चुनौतीको सामना गरेर तपाईँले अगाडि बढ्नुपर्ने। स्वास्थ्यको लागि अलिकति खानपिनमा जोगिनु पर्यो। ओइली, मसला, स्पाइसी, माछा मासु, रक्सी, चुरोट यसमा अलिकति हानिकारक छ। नियमित रूपमा योगा साधना गर्नुभयो भने अत्याधिक सफलता, लाभहरू, पैसाको बारेमा करोडौँ अरबौँ रुपियाँको लाभहरू, अरबपति बन्ने योगहरू बनेका छन्। विशेष गरेर स्वास्थ्यको ख्याल गर्नुहोस्। दिनचर्यामा आफूले सूर्य उदयभन्दा छिटो उठ्नुहोस्, ब्रह्मचर्यको पालन गर्नुहोस्। तपाईँका राजकोषीय मुद्राहरू लाभ हुने देखिएका छन्। राज्यबाट लाभ हुनेछ, व्यापारबाट लाभ हुनेछ। दिन दुई गुणा रात चौगुना गरी करोडौँ अरबौँ रुपियाँ धन आर्जन गर्ने योगहरू छन्। सामान्यतः तपाईँको लागि तपाईँको राशिबाट जीवनमा शुभ अवसरहरू, तपाईँको जीवनसाथी, पारिवारिक, राष्ट्रवाद, तपाईँका आकस्मिक लाभहरू, जीवनमा उन्नति प्रगतिहरू, तपाईँको अनेक प्रकारको परिवर्तनको योगहरू छ। झगडा वाद विवादबाट टाढा बस्नुहोला। तपाईँको जीवनमा खुसीको योगहरू छ, मनमा शान्ति र कान्तिको योगहरू छ। अर्को कुरा गर्नुपर्दा तपाईँको लागि नयाँ जीवनको सुरुवात हुन सक्छ, उपयुक्त उत्तम प्रदर्शन हुन सक्ने देखिन्छ। लगानीकर्ताहरूका लागि पनि शुभ योगहरू बनेको छ। विद्यार्थीहरूका लागि पनि राम्रो योग छ। अबको समयमा कुम्भ राशिले घर, घडेरी, जग्गा जमिन, कार, बाइक, घर गहना आदि जोडिने हरेक मनका इच्छा र मनोकामनाहरू पूर्ण गर्न सकिने योगहरू बनेका छन्। जे सोच्यो त्यो तपाईँको पूर्ण हुन्छ, जे आँट्यो त्यो पूर्ण हुन्छ। रोग, ऋण, शत्रु, मुद्दा मामिलाहरू अन्त भएर जान्छन्। र यसै गरी तपाईँले आफूले जीवनमा आँटेका कार्यहरूलाई पनि पूरा गर्न सक्नुहुन्छ। चन्द्र राशिबाट शनिको प्रभावले तपाईँलाई चाहिँ नयाँ नयाँ काममा सुरुवात गरेर अगाडि बढाएर धन सम्पत्ति प्रदान गरेर हजुरहरूका दुःखहरू नाश गरेर शत्रुहरू नाश गरेर जीवनलाई ठुलो सफलता प्रदान गर्दै हुनुहुन्छ। शनिदेवको कृपा प्राप्ति हुँदैछ। हजुरले यो अवस्थामा समयलाई चिनेर समयको महत्त्व बुझेर अगाडि बढ्नुभयो भने समयको समस्याको महत्त्वलाई बुझ्नुभयो, समस्यालाई पनि बुझ्नुभयो, बुद्धिको प्रयोग गर्नुभयो, बल र जोशभन्दा बुद्धिको प्रयोग गरेर गरेका कामहरू र सकारात्मक सोचबाट र सच्चा मनबाट गरेका कामहरूमा तपाईँलाई ठुलो सफलता मिल्ने देखिन्छ। विद्यार्थीहरूका लागि पनि आफ्नो लक्ष्यमा पुग्न सक्नुहुन्छ, निरन्तर सफलता प्राप्ति हुनेछन्, भाग्यले साथ दिनेछ भनेर देखिएको छ। अद्भुत सफलता र समृद्धिको योगहरू कुम्भ राशिलाई देखिन्छ। अब यसै गरी मैले अर्को राशि लिइसकेको छु। अर्को राशि हो मीन राशि। मीन राशिका व्यक्तिहरूलाई अलिकति यो सुगर रोग, प्रेसर रोगहरूले विशेष ध्यान दिनुपर्छ। यो हप्ता अलिकति रोग बिमारहरूले चाप्न सक्छ, मानसिक तनाव हुनसक्छ, ओइली मसला स्पाइसी चिजहरू खानु भएन। तपाईँको लागि चन्द्र राशिबाट देवगुरु बृहस्पति तेस्रो भावमा छन्। यसले आर्थिक उन्नति प्रगतिको गर्दामा तपाईँलाई केही मेहनत गर्नुभयो भने राम्रै नाफाहरू फलहरू प्राप्ति गर्न सक्नुहुन्छ। नत्र निकै सङ्घर्षको योग छ। अप्रियसित खर्च कम होला, तर धेरै समयमा तपाईँले धन सम्पत्ति कमाउने योगहरू छन्। पारिवारिक जीवनमा इष्टमित्रप्रति तपाईँको लागि खुसीको योगहरू छ। नयाँ नयाँ कार्यहरूमा तपाईँको अगाडि बढ्न सक्नुहुन्छ। लामो समयपछि तपाईँको पारिवारिक जीवनमा केही राम्रा अवसरहरू आउन सक्छन्। कार्यक्षेत्र कर्मक्षेत्रमा मेहनत उन्नति प्रगतिहरू गर्नुपर्नेछ। यसको साथसाथमा तपाईँको लागि अलिकति मेहनत गरेर अगाडि बढ्नुपर्छ। तपाईँको लागि शुभ फल प्राप्तिका लागि यो हप्ता नयाँ नयाँ प्रविधिहरूबाट आफ्नो काम कर्महरू गरेर अगाडि बढ्ने, तपाईँको विशेष गरेर परीक्षामा तपाईँको प्रवेश गर्ने योगहरू छन्। नयाँ नयाँ प्रविधिहरू अपनाएर रचनात्मक तरिकाले काम गर्नुपर्ने स्थिति आउन सक्छ। लडाइँ झगडा वाद विवादमा नपर्नुहोला। हनुमान चालिसा, दुर्गा चालिसाको पाठ गर्नुहोला। यदि तपाईँको लागि त्यति शुभ फल, त्यति राम्रो प्रतिफल यस राशिका व्यक्तिहरूलाई देखिँदैन। किन भन्दाखेरि तपाईँको लागि यो समयमा भनेको अलिकति अप्ठ्यारो परिस्थितिहरू, अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू पर्ने भएका कारणले जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूको लागि सोचे जस्तो राम्रो प्रतिफल नहोला। मीन राशिलाई अलिकति साढे सतीको दोस्रो चरण पनि लागेको छ। त्यसका कारणले गर्दाखेरि हजुरले धेरै कुराहरूलाई राम्रोसँग फलो गरेर अगाडि बढ्नुपर्ने हुन्छ। नयाँ ठाउँमा लगानी गर्न, धनको लेनदेनको विषयहरू गर्न, विदेश यात्रा गर्न, लामो दूरीको यात्रा गर्न तपाईँको लागि त्यति राम्रो छैन। राधेश्याम हर हर महादेव, जय शम्भु भन्दै म बिदा चाहन्छु। तपाईँले चिन्ह टिप्पण कुण्डलीहरू देखाउनु पर्नेछ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। जय माता।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।